टिकट पाउँदा चाहिँ आत्तिएको थिएँ म।
हो र?
किन भन्दा टिकट पाउने कुरा भएपछि पाइसकेपछि म त्यहाँ गएर कसरी कम्युनिकेट गर्ने होला, जनताहरूसँग कसरी संवाद गर्ने होला, म त यहाँ लामो समय चाहिँ उद्योग व्यवसायहरूसँग गरेँ नि त। भनेको यहाँ आएपछि जनताको जुन माया छ नि, कार्यकर्ताको जुन माया छ नि, त्यसले मलाई धेरै इजी बनायो कि।
भने अन्तर्घात हुँदैन?
होइन, एकदमै इजी। किन भन्दाखेरि ल तिमी आयो, तिम्रो लागि त यो पार्टी सिङ्गो छ है, तिम्रो केसमा यो सिङ्गो छ है, सबै साथीहरू।
होइन, नेकपा एमाले यो ठाउँमा नजितेको धेरै भयो, तपाईँ आउँदा अलि फरक हिसाबबाट जित्न सकिन्छ कि भन्ने आशा पनि पलायो कि?
होइन, कार्यकर्ताहरूलाई त्यो आशा छ, जनताहरूलाई पनि एउटा के छ भने डिफ्रेन्ट विषयवस्तुमा यसले कुरा गर्दैछ अहिलेसम्म सबै चाहिँ त
आर्थिक समृद्धिको कुरा गर्ने, व्यक्ति धनी बनाउने, व्यक्ति धनीबाट परिवार, परिवार धनीबाट गाउँ, गाउँ धनीबाट जिल्ला हुँदै देश धनी हुने हो नि त।
हो,
हामी कहाँ त धनी हुनु क्राइम, धनी मान्छे चाहिँ अपराधी, हामी त सामन्त होइन, ठग, हामी त्यस्तो सोच्छौँ नि त।
सामन्त। त्यसो भएको हुनाले हामीले त्यहीँबाट सुरु गर्नुपर्छ भन्ने नै हो। अब त्यसमा जोडिएका हाम्रा यहाँको बाटाघाटा, कुला कलिसा, खानेपानी होइन, अब जङ्गल, यिनका संरक्षण गर्ने, कोरिडोरहरू बनाउने, त्यसपछि गएर त नारायणीको तट चाहिँ त उ गर्ने, यी कुराहरू त जनप्रतिनिधिको हिसाबले हामीले लगातार रेगुलर कामहरू त गर्न नै पर्छ। फेरि यो त जनतासँग दिनदिनै ठोक्को। अब पहिलो कुरा त मैले जहिलेसुकै के भनेको छु भने जसले जे गरिरहेको छ त्यसलाई त्यहीँ संरक्षित हुने कुराको ग्यारेन्टी गर्नु पऱ्यो कि।
हो,
उद्योग गर्नेले उद्योगमा संरक्षित हुनु पऱ्यो, कृषि गर्नेले कृषिमा संरक्षित हुनु पऱ्यो, कुनै सुकुम्बासी छ भने त्यो घरमा बस्ने कुराको संरक्षित हुनु पऱ्यो कि।
उसको प्राथमिक कुरा त त्यही।
पहिले त त्यो हो नि त, होइन? हो, त्यो कुरालाई चाहिँ त जनप्रतिनिधिले ध्यान दिनुपर्छ।
अहिलेसम्मका जनप्रतिनिधिहरूले बुझ्न नसकेको कुरा तपाईँले यहाँ आएर बुझेको कुरा, यति सानो कुरा पनि किन नबुझ्या होलान्, यति सानो कुरा नि किन समाधान गर्न नसक्या होला, त्यस्तो के लाग्छ?
मलाई लाग्छ, मलाई के लाग्छ भन्दाखेरि जनताका सारा साना साना समस्याहरू छन् नि, जस्तै साना साना कुराहरू छ।
ह्याप्पिनेसका लागि त सानो कुराले पनि अर्थ राख्छ नि त।
मान्छेहरूले चाहिँ त सामान्य त्यही त्यो पब्लिक बसको ट्रान्सपोर्टेसनको काउसदैछ नाराघाटसम्मको तपाईँले सार्वजनिक बस चढ्दै थाहा भइहाल्छ कि। अनि अहिले पनि हामी उभिएर हिँड्न पर्ने स्थिति हो कि होइन, होइन?